नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता महेन्द्रबहादुर शाही, जो कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री हुनुहुन्छ भने नेकपा माओवादी केन्द्रभित्र हस्तक्षेपकारी भूमिका खेल्न सक्ने ल्याकत र हैसियतमा हुनुहुन्छ। उहाँसँग हामी आज फागुन 1 गतेदेखि 3 गतेसम्म चल्ने नेकपा माओवादी केन्द्रको विधान अधिवेशनको विषयमा केन्द्रित रहेर छलफल गर्छौँ। सँगसँगै मन्त्री परिवर्तनको बहस जसरी चुलिएको छ, यो बहस चुलिरहँदाखेरि के प्रधानमन्त्री प्रचण्ड तत्काल मन्त्री मण्डल परिवर्तन गर्ने तयारीमा हुनुहुन्छ? यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। नेपाली कङ्ग्रेसले आफ्नो आगामी फागुनमै हुने उसले विधान सम्मेलन गर्दैछ, त्यो सम्मेलनसम्म मन्त्री परिवर्तन गर्न नमान्ने अडान कङ्ग्रेसले लिइरहँदाखेरि प्रधानमन्त्री प्रचण्डले हिजो मात्रै एउटा सार्वजनिक समारोहमा अब छिट्टै मन्त्री परिवर्तन गर्दैछु र तामाङ समुदायबाट, बागमती प्रदेशकै तामाङ समुदायबाट मन्त्री बनाउँछु भनेर बोलिरहँदाखेरि यो सम्भव छ कि छैन, यो विषयमा केन्द्रित हुन्छौँ। सँगसँगै राष्ट्रिय सभाको अध्यक्षका लागि फागुन 29 गते निर्वाचन गर्ने प्रस्ताव गरिएको छ। फागुन 29 गते राष्ट्रिय सभाको अध्यक्षको निर्वाचन हुँदै गर्दा राष्ट्रिय सभाको निर्वाचनका क्रममा सत्तारूढ नेपाली कङ्ग्रेस र माओवादी केन्द्रबीच कृष्ण प्रसाद सिटौलालाई अध्यक्ष बनाउने सहमति, भद्र सहमति भएको भनिए पनि माओवादीको गत हप्ता भएको पदाधिकारी बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष प्रचण्डले प्रष्ट रूपमा राष्ट्रिय सभाको अध्यक्षमा आफ्नो पार्टीको दाबी रहने बताइसक्नु भएको छ। के यसले गठबन्धनमा अर्को गडबडी त सिर्जना गर्दैन? यो विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
अब केन्द्रीय कमिटी बैठक सुरु भएको छ, तपाईँ त्यहाँबाट यहाँ एकैछिनका लागि निस्किनु भएको छ। केन्द्रीय कमिटी बैठकमा अहिले छलफल चलिरहेको के हो र यसका एजेन्डा के के हो
केन्द्रीय समितिको बैठकको एजेन्डा भनेकै माओवादी पार्टीले 4 महिने हैन विशेष रूपान्तरण अभियान हैन जनतासँग चाहिँ माओवादी पार्टी भन्ने अभियानको नारासहित हामी 4 महिना अभियानमा गयौँ र त्यो अभियानका उपलब्धिहरू चाहिँ के रहे, त्यसका चाहिँ अब सीमा समस्या चाहिँ के रहे र अभियानले हामीले के शिक्षा चाहिँ दियो हो पार्टीलाई भन्ने कुरामा चाहिँ केन्द्रित रहेर 7वटा प्रदेशबाट प्रदेशका 7 जना इन्चार्जहरू, 7 जना अध्यक्षहरूले रिपोर्ट चाहिँ राख्ने क्रम चलिरहेको चाहिँ छ र त्यसपछि थप अरू केही विषय त्यो बाहेकका विषय चाहिँ राख्नुपर्ने भयो भने अन्य केन्द्रीय समितिका सदस्यहरूले विषय चाहिँ राख्नुहुन्छ।
पार्टीलाई?
र त्यसपछि दोस्रो एजेन्डा भनेको हामी अब फागुन 1 गतेबाट 3 गतेसम्म विधान अधिवेशन चाहिँ हामी गर्दैछौँ र विधान अधिवेशन कसरी गर्ने, के गरी प्रभावकारी चाहिँ अब बनाउन सकिन्छ, यसका तयारीको पाटोको बारेमा चाहिँ छलफल गर्नका लागि केन्द्रीय समितिको बैठक चाहिँ बसेको छ।
जस्तो अब विधान सम्मेलन तपाईँले भन्नुभयो, अब यो अहिलेको केन्द्रीय कमिटी बैठक पनि विधान सम्मेलनकै पूर्व तयारी स्वरूप बसिएको होइन, रूपान्तरण अभियानको समीक्षा र विधान सम्मेलनको तयारीको सन्दर्भमा विधान सम्मेलनको तयारी चाहिँ लगभग पुरा भयो।
हजुर,
अब विधान सम्मेलनमा उपाध्यक्ष पम्फा भूषालको नेतृत्वमा एउटा मस्यौदा समिति बनाएको थियो। हिजो मात्रै सकिएको स्थायी कमिटी बैठकले के निर्णय गरेको छ भने विधान सम्मेलनमा सहभागी हुने प्रतिनिधिको हातमा त्यो प्रतिवेदन छोड्ने। त्यसको अर्थ चाहिँ के हो?
अहिले अब स्थायी समितिको बैठकले एउटा विधान मस्यौदा समिति बनाउने भनेर पम्पा भूषालको नेतृत्वमा केही पदाधिकारीका कमरेडहरू चाहिँ बसेर ड्राफ्ट कमिटी चाहिँ बन्यो र त्यसले तयार पारेको ड्राफ्ट जो हो, मस्यौदा जो हो, त्यो मस्यौदा अहिले प्रत्येक पालिका लेभलमा, ओडा लेभल, वडा कमिटीहरूमा यसका बारेमा छलफल भएर ओडाभन्दा सेल कमिटीदेखि लिएर हामीले हरेक पार्टी सदस्य शहीद परिवारहरू, घाइते अपाङ्गहरूको आवश्यक यसमाथिको सुझावसहित हामी चाहिँ यता विधान सम्मेलन गर्ने भन्ने चाहिँ भयो र अहिले प्रत्येक जिल्ला जिल्लाबाट त्यसलाई सङ्कलन गरेर त्यसपछि प्रदेश पार्टी मार्फत केन्द्रीय कार्यालयमा आइपुगेको चाहिँ छ। तलका सुझावहरूको पनि हामी रिडिङ गर्छौँ, अध्ययन गर्छौँ हैन। ती सुझावहरू महत्त्वपूर्ण सुझावहरू जो पार्टी निर्माणका लागि आवश्यक सुझावहरूलाई पनि त्यसलाई हामीले इन्भल्भ चाहिँ गरेर त्यसमा फेरि त्यो समावेश चाहिँ गरेर त्यसपछि हामीले फेरि अर्को मस्यौदा चाहिँ तयार चाहिँ हुन्छ। यही मस्यौदा अर्को नयाँ मस्यौदा तयार चाहिँ हुन्छ। अब नयाँ क्रम चलिरहेको चाहिँ छ।
भनेको अहिले ती सुझावहरू अध्ययनको क्रम चलिरहेछ।
त्यसपछि अनि हामी विधान सम्मेलनमा हामी जान्छौँ, प्रक्रियामा हामी जान्छौँ। विधान प्रक्रिया सम्मेलनको प्रक्रियामा जाँदा त्यहाँ आउने जति प्रतिनिधिहरू चाहिँ छन् उसले आफ्नो धारणा चाहिँ राख्नुहुन्छ। त्यसपछि अन्तिममा चाहिँ अब हामीले त्यसलाई चाहिँ टुङ्ग्याउँछौँ।
भनेको अब आज केन्द्रीय कमिटीको बैठक छ, भोलि यो महिनाको अन्तिम दिन, पर्सिबाट त तपाईँहरूको विधान सम्मेलन सुरु हुन्छ। त्यो नयाँ मस्यौदा बन्ने समय पर्याप्त हुन्छ त?
यो भइरहेछ, यो अझै एक हप्ता अगाडिबाट नै केन्द्रित भइसकेको चाहिँ छ। एक हप्ता अगाडिबाटै यसको चाहिँ होमवर्क चलिरहेको चाहिँ छ हैन। त्यसपछि यो 2-3 दिनको समय भनेको हामीलाई पर्याप्त समय चाहिँ हो हैन। त्यो समयभित्र चाहिँ हामी छलफल चाहिँ गर्छौँ र यो एउटा नयाँ फेरि मस्यौदा सहित फेरि चाहिँ छलफलमा चाहिँ जान्छ। फेरि ग्रुप डिस्कसन चाहिँ होला अथवा कुन विधि प्रक्रिया अपनाउने त्यो प्रक्रिया फेरि चाहिँ बहस नै सुरु हुन्छ।
तपाईँले यति भनिरहँदाखेरि अहिले विधान सम्मेलनको तपाईँहरूको तयारी, विधान अधिवेशनको तयारी चलिरहँदाखेरि टीका टिप्पणीहरू सुन्नुभयो होला सार्वजनिक सञ्जालहरूमा, समाचारका विभिन्न माध्यमहरूमा, पत्र पत्रिकामा, टेलिभिजनहरूमा आइरहेछ नि, नेकपा माओवादी केन्द्रभित्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई खुट्टा टेक्ने हुन्जेलसम्म वा आजीवनसम्म उहाँले चाहुन्जेलसम्म अध्यक्ष बनाउने गरी विधानमा व्यवस्था गरिँदैछ। त्यसका लागि भरपूर शक्तिको प्रयोग भइरहेछ। यस्तै अवस्था हो।
अब यो विधानका लागि अब के हुन्छ भन्ने कुरा त हामीले विधान पारित गरिसकेपछि मात्रै थाहा हुन्छ। एकजना व्यक्तिको चाहना राख्दैमा सबै कुरा चाहिँ भइहाल्दैन। हामीले त हेर्ने भनेको मेन गरी पार्टी निर्माणको विषय चाहिँ हो। र अहिले माओवादी पार्टी कुनै बेला हैन पहिलो पार्टी चाहिँ यो माओवादी पार्टी जनाधारको हिसाबले पनि ठुलो जनाधार चाहिँ भएको, लगभग 80% भूगोलमा जनसत्ता चलाइराखेको माओवादी पार्टी चाहिँ हो हैन। 7वटा डिभिजन चाहिँ भएको, सेना सैन्य दस्ता तयार पारेको माओवादी पार्टी चाहिँ हो।
यो 16 वर्ष अगाडिको कुरा,
र कुनै पनि तपाईँको ओडामा कुनै पनि टोलमा कमिटी नभएको, सीमित सहरभित्र बाहेक हैन, सहरभन्दा बाहिरका भूगोलहरूमा चाहिँ हाम्रो कमिटी नभएका प्राय कुनै पनि ओडा चाहिँ थिएनन्। यति हुँदा हुँदै पनि पछिल्लो चरण माओवादी पार्टीभित्र किन यति ठुलो चाहिँ फ्याक्सनहरू चाहिँ आयो, विभाजन चाहिँ किन भयो, हो किन भयो, किन भयो?
क्षयीकरण भइराखेको छ,
र माओवादी पार्टीप्रति माओवादीका कार्यकर्ताहरूले नै वितृष्णा पैदा हुने प्रकृतिको स्थिति सिर्जना कसरी भयो? हरेक तहका नेतृत्वप्रतिको अविश्वास चाहिँ होल कार्यकर्तामा जनतामा चाहिँ किन पैदा चाहिँ भयो? यसका पछाडिका कारणहरू के हुन्? यसका बारेमा चाहिँ हामीले के भन्यौँ भन्दाखेरिमा अहिलेको विधान सम्मेलन गर्ने भनेको गहिरो समीक्षासहित हामीले विधान सम्मेलन गर्दैछौँ। त्यत्तिकै कोही व्यक्तिले अध्यक्ष बनाउनको लागि, कसैले उपाध्यक्ष बनाउन, कसैले महासचिव बनाउनका लागि मात्रै अहिलेको हाम्रो विधान सम्मेलन चाहिँ होइन। यो विधान सम्मेलन भनेको यो माओवादी पार्टी जीवनभित्रको ऐतिहासिक चाहिँ यो विधान सम्मेलन चाहिँ हुँदैछ। यो ऐतिहासिक पुनर्समीक्षा सहित तपाईँको चाहिँ हुँदैछ।
पुनर्समीक्षा, पार्टीको पुनर्समीक्षा हुँदैछ। तर टिप्पणी त मैले अहिले भने नि त्यही अनुसारको टिप्पणी भइरहेछ।
आउन त बाहिर विभिन्न किसिमका प्रतिक्रिया आउनुलाई हामीले अस्वाभाविक चाहिँ ठान्दैनौँ, किनकि अझै पनि माओवादी पार्टी विश्वास छैन है भनेर त्यो एउटा सन्देश प्रवाह चाहिँ गरेको हो होइन। फेरि पनि विश्वास छैन, अन्तिममा त्यही त हो नि, जे नेतृत्वले चाहन्छ जे खोज्छ त्यही हुन्छ। किनकि माओवादी पार्टीको राजनीतिक जीवनलाई हेर्ने हो भने त्यही हुँदै आएको छ भने अहिले हामीसँग पर्याप्त विश्वास गर्ने आधार छैनन् भनेर कमीहरू चाहिँ आएका हुन्। यसको जवाब त हामीले विधान सम्मेलनबाट दिन्छौँ। जवाब अहिले हामीले यहाँबाट बोलेर होइन कि हामीले विधान सम्मेलन मार्फत जवाब दिन्छौँ। जवाब चाहिँ हामी दिन्छौँ जरुरमा, यो दिनै पर्छ, नत्र भने विधान सम्मेलन गर्नु कुनै अर्थ छैन।
त्यो कस्तो जवाफ आउँछ? त्यो जवाफ चाहिँ
यो जवाब भनेको अब माओवादी पार्टी विधिमा चलाउने माओवादी पार्टी बनाउने हो होइन, एउटा पद्धतिमा चलाउने माओवादी पार्टी हो। एउटा हाम्रो विधानभित्र चाहिँ हामी अध्यक्ष जो बन्छ यो पार्टीको जो होला मानिलिउँ, अहिले यही भन्ने कुरा चाहिँ छैन, नत्र हामीले भनेको प्रचण्ड नै यो पार्टीको नेता चाहिँ हो होइन। हामी सबैले सर्वस्वीकार गरेको नेतृत्व एउटा नयाँ विचारसहित हामीले प्रचण्ड पदसम्म हामीले संशोधन गरिसकेका लिडरसिप नेतृत्व हो नि त। आन्दोलन यत्रो स्थापित गरेर डाइनामिक चाहिँ लिडरसिप चाहिँ हुन् भने अहिले अब हामीले खालि प्रचण्डको पार्टीबाट चाहिँ भविष्यको अन्त्य भएपछि मात्रै पार्टीको जीवन चाहिँ देख्ने भनेको यो खराब चाहिँ तपाईँको टेन्डेन्सी चाहिँ हो होइन त। लिडरसिपका सीमा समस्या चाहिँ हुन्छन्, त्यसलाई चाहिँ हामीले करेक्सन गर्नुपर्छ, त्यसलाई रूपान्तरण गर्नुपर्छ। त्यो भावनाले विगतमा अलिकति हामीले कार्यशैलीको हिसाबले सङ्गठन सञ्चालनको हिसाबले के भयो हुनुहुन्छ भने सबै कुरा लिडरसिप आएर ठोकिने काम चाहिँ भयो।
हरेक कुरा लिडरसिप आएर ठोकिने कुरा हो। लिडरसिपले सबैको चित्त बुझाउनु पर्ने सिचुएसन चाहिँ भन्यो होइन। एउटा यो भावनामा चले जस्तो चाहिँ भयो भने पार्टी त विचारबाट चलाउनु पर्यो, पार्टी त पद्धतिमा चलाउनु, एउटा विधिमा चलाउनु पर्यो। एउटा विधिबाट पार्टी चलाइयो भने त्यो राम्रो हुन्छ, चलाउनु सजिलो चाहिँ हुन्छ। विधिभन्दा बाहिरबाट चलाउनु खोजियो भने निकै लिडरसिपप्रति चुनौती खडा चाहिँ हुन्छ, चुनौतीका ठुला ठुला चाङ चाहिँ हुन्छ भने अहिले प्रचण्डको अगाडि ठुला ठुला चुनौतीको चाङ लाग्नुको पछाडि कारण त्यही हो। ल प्रचण्डप्रति कोही पनि सन्तुष्टि छैन। ल अहिले तपाईँको चाहिँ जतिजना उपाध्यक्ष बनाइएका छन् उपाध्यक्षहरू पनि प्रचण्डबाट खुसी छैनन्, किनकि प्रचण्ड एउटा मागेर यो चिज प्राप्त गरे या भन्ने उनलाई परिरहेछ नि त फेरि त्यो होइन त। त्यसपछि अब अहिले महासचिव बनाइएको छ, महासचिव पनि प्रचण्डप्रति खुसी हुनुहुँदैन। त्यसपछि अब उपमहासचिवहरू छन्, तिनीहरू पनि खुसी छैनन्। त्यसपछि तपाईँको चाहिँ अहिले धेरै तपाईँको चाहिँ अब के सचिवहरू छन्, ती पनि खुसी छैनन्।
सचिवहरू छन्
पदाधिकारीदेखि लिएर तपाईँको सबै स्थायी कमिटीको टिम छ, ती पनि खुसी छैन, प्रचण्डको आलोचना गरिरहेछ, विरोध गरिरहेको छ। अनि यत्रो केन्द्रीय समिति बनाए तिनीहरू पनि खुसी छैनन्। अनि त्यसै सरकारका मन्त्री बनाए ती पनि खुसी छैनन्, सांसद बनाए ती पनि खुसी। यी खुसी नहुनुको पछाडि कारण के हो भन्दाखेरि हाम्रो पार्टी विधिमा हामीले चलाएनौँ। विधिमा नचलाएकै कारणले गर्दा के भयो भन्नुहुन्छ भने तपाईँको अनि प्रचण्डले जति दिए पनि उनीहरूको डिमान्डहरू धेरै ठुल्ठुला भए, मतलब भोलि अन्तिममा प्रचण्डले अध्यक्ष दिए पनि ऊ खुसी हुने छैन नि त, त्यो बुझाइ खोज्ने। त्यसो भने यो तरिकाबाट हो, यो हो
भनेको हरेक व्यक्ति प्रचण्ड पछिका नेतृत्वमा रहेका व्यक्तिहरूलाई के लागिरहेछ भने म मागेर मात्रै प्राप्त गरेको छु, मेरो योगदानको आधारमा मैले प्राप्त गरेको होइन, अध्यक्षको कृपाले प्राप्त गरेको छु, त्यो मनोविज्ञान छ।
हो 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 त्यो हो। त्यो भएन हामीले के भन्नु भन्दाखेरिमा यसमा दुईटा कुरा छ अहिले विधानमा हामीले गर्नु। एउटा कुरा चाहिँ भनेको पार्टी विधिमा चलाउने भनेर चाहिँ हामीले भन्यौँ होइन त। प्रचण्ड पनि पार्टीको विधानको माताहतमा रहेर चल्नुपर्छ भन्ने कुरा चाहिँ यही हो होइन त। त्यो भावनाले अब अहिले लिडरसिपले टीका लगाएर माओवादी पार्टीमा चाहिँ जिम्मेवारी पद प्राप्त भएको चाहिँ छ। यो जिम्मा लिडरसिपले नलिनुहोस् भन्ने हो कि होइन त। अब के गर्छौँ हामी भन्छ विधान व्यवस्था हुन्छ के हुनु जरुरी चाहिँ छ र हामीले बनाउनै पर्छ भन्नुहुन्छ भने निर्वाचित अब हामी सम्मेलन महाधिवेशनमा जतिजना प्रतिनिधि आए प्रतिनिधिको सङ्ख्या हामी कति निर्धारण गर्छौँ त्यो प्रतिनिधिले तपाईँको अध्यक्ष चुन्ने व्यवस्था चाहिँ हामी गर्छौँ। त्यसपछि उपाध्यक्ष चुन्ने व्यवस्था गर्छौँ, महासचिव चुन्ने सबै पदाधिकारीहरूदेखि केन्द्रीय समितिका सदस्यहरू सबै के हुन्छ भन्नुहुन्छ भने अब हामीले निर्वाचित चाहिँ चुनिएका आउने अब प्रचण्ड मतदान प्रक्रियाबाट।
निर्वाचन प्रणालीबाट आउँछन्।
अब मतदान प्रक्रियामा जानका लागि त अब त माथि फर्किनु परेन नि त, अब त तल फर्किनु पर्यो, अब त गाउँमा जानु पर्यो, कार्यकर्तासँग भेटघाट गर्नु पर्यो, कार्यकर्तासँग सम्बन्ध विस्तार गर्नु पर्यो, जनतासँग सम्बन्ध विस्तार गर्नु पर्यो। त्यो भयो भने अब हाम्रो पार्टी काठमाडौँ फर्किएको पार्टी गाउँतिर फर्किन्छ। जब पार्टी गाउँतिर लिडरसिप गाउँतिर फर्कियो भने, नेता गाउँतिर फर्कियो भने अनि बल्ल अनि हाम्रो जनाधार चाहिँ बलियो भएर आउने हो। अहिले पुरै गाउँ छोडेर सबै काठमाडौँ केन्द्रित भए, प्रचण्डको वरिपरि चाहिँ घुम्ने भए, त्यही घुमेपछि मात्रै चिज प्राप्त गर्न सकिन्छ। त्योभन्दा बाहिर जनताको बिचमा गएर कार्यकर्ताको के नै प्राप्त भएको छ यो पार्टीमा भन्ने प्रकारको संस्कारको चाहिँ विकास चाहिँ हो हामी हो हो
अहिले जस्तो स्वस्थानी कथा चलिरहेको छ नि, त्यो स्वस्थानी कथामा चाहिँ कैलाश पर्वतमा घुम्ने गणेशहरू भने जस्तो प्रचण्डलाई घुमेर नेतृत्वको वरिपरि घुमेर लाभ लिनेहरूको सङ्ख्या बढ्यो।
हो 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 त्यो भएन अहिले हो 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 अहिले हामीले एउटा व्यवस्था त्यो हामीले व्यवस्था गर्छौँ होइन त, त्यो व्यवस्था चाहिँ हुन्छ। अब चुनावको प्रणालीबाट मात्रै हुँदैन कि अब हामीले उसको कार्य सम्पादनको आधार पनि ऊ कति जनताको बिचमा गयो, कार्यकर्ताको बिचमा कति गयो, उसले कति राम्रो काम गर्यो। जस्तै उसले कुनै जस्तै मान्ले मैले कालीकोट जिल्लाको इन्चार्ज भएर म गएँ अथवा अध्यक्ष म चाहिँ भएँ भने मैले मेरा चाहिँ स्थानीय पालिकाहरू चाहिँ मैले कसरी जिताएँ, मैले कतिवटा वडा जिताएँ, कतिवटा पालिका जिताएँ, अनि प्रदेश कति जिताएँ, अनि केन्द्र कति जिताएँ होइन त। त्यसपछि सङ्गठन विस्तार कति गरेँ, पार्टी सदस्य सङ्ख्या चाहिँ कति प्रतिशतमा चाहिँ बढेर गयो, सङ्गठन कति चाहिँ बढेर गयो होइन त, जनाधार कति बढेर गयो, अनि त्यो ठाउँमा हुने विकास निर्माणका कामहरू, भौतिक पूर्वाधारका कामहरू चाहिँ हाम्रो नेतृत्वमा कति काम भए, त्यहाँको अब जनताको चाहिँ आर्थिक समृद्धिका क्षेत्रमा चाहिँ हामीले कतिको उत्पादनका क्षेत्रमा पहिचान गरेर उत्पादनमा हामीले कामहरू गऱ्यौँ, सामाजिक न्यायका क्षेत्रमा हामीले कति काम गऱ्यौँ भन्दाखेरिमा जनताका दैनिक जनसरकारका कामहरूमा चाहिँ हाम्रो भूमिका के रह्यो, यो कुराको पनि मूल्याङ्कनको आधार चाहिँ अब हुनुपर्छ कार्यकर्ताहरूको। यो प्रकारको विधान अहिलेको आवश्यकता हो। यो चाहिएको जनताले खोजेको भन्दा विकास खोजेका छन्, जनताले चाहिँ आर्थिक समृद्धि खोजेका छन्, सामाजिक न्याय सहितको सुशासन खोजेका छन्। यो क्षेत्रमा चाहिँ माओवादी पार्टीका नेताहरूको भूमिका के रह्यो, कार्यकर्ताको भूमिका के रह्यो, जसबाट पार्टी बन्ने हो, जसबाट पार्टीप्रति जनताले विश्वास गर्ने हुन्, त्यसको पार्टीका नेताप्रति विश्वास नै गर्ने हुन्। यो प्रकारको पार्टी निर्माण गर्नुपर्छ भन्ने एउटा विषय हो। भने दोस्रो विषय हाम्रो के भन्दा हामी त सङ्घीयता योलाई सङ्घीय व्यवस्था चाहिँ बलियो कसरी बनाएर जाने भन्दाखेरिमा सङ्घीय व्यवस्था भनेको पावरको विकेन्द्रीकरण चाहिँ हो होइन त। अहिले हरेक पार्टीमा पावरको केन्द्रीकरण गरेका चाहिँ छ। अब केन्द्रले जे निर्देशन दियो त्यही, केन्द्रले नेताले जे चाह्यो, जस्तै अहिले हेर्ने हो भने एमाले पार्टीको तपाईँको चाहिँ केपीले जे चाह्यो पार्टीमा त्यही हुन्छ।
अनि काङ्ग्रेसमा गयो शेरबहादुर देउवाले जे चाह्यो त्यही हुन्छ पार्टीमा, अनि प्रचण्डले जे चाह्यो माओवादी पार्टीमा त्यही हुन्छ भने हरेक पार्टीमा तपाईँको चाहिँ अब पावरको केन्द्रीकरण गरिएको चाहिँ छ, होइन त। एउटैले ठुलो शासक चाहिँ हामीले बनाएका चाहिँ छौँ। अब त्यो होइन कि अब हामीले पावरको विकेन्द्रीकरण गर्नुपर्छ र जिल्लाभित्रको सम्पूर्ण कामकाज गर्ने फुल अधिकार हामीले जिल्लालाई दिनुपर्छ। जिल्लामा तपाईँको त्यहाँका स्थानीय जनप्रतिनिधिलाई टिकट दिने काम त्यसले गरोस्, त्यहाँभित्रका आफ्नो माताहतका सम्पूर्ण कमिटीहरूलाई बढुवा गर्ने, घटुवा गर्ने, होइन, त्यसपछि सरुवा गर्ने सम्पूर्ण जिम्मेवारी तपाईँको चाहिँ अहिले अब हामीले जिल्लालाई दिनुपर्छ, होइन त।
विधान त्यसरी आउँछ,
विधान त्यो होइन। त्यसपछि अब हामीले प्रदेशमा सातवटा प्रदेश कमिटी र पावरफुल कमिटी चाहिँ बनाउने, त्यहाँको सरकार बनाउने, त्यहाँको मुख्यमन्त्रीको बनाउने, मन्त्रीहरू चाहिँ को बनाउने, टिकट कसलाई दिने, होइन हो।
त्यसको जिम्मा प्रदेशलाई नै दिने।
त्यसपछि त्यो माताहतका सम्पूर्ण चाहिँ कार्यकर्ताहरूलाई तपाईँको टोटल सञ्चालन गर्ने जिम्मा तपाईँको प्रदेश सरकारलाई चाहिँ, प्रदेश पार्टीलाई चाहिँ दिने।
अहिले त सुदूरपश्चिमकै पछिल्लो उदाहरण हेर्नु न, खगराज भट्टको विषयमा सङ्घीयताको पक्षधर माओवादी त्यही चाहिँ लाज मर्नु अवस्था,
हो त्यो भावनाले अब हामीले त्यो अथोरिटी सहितको चाहिँ हुनु पऱ्यो भने त्यो हामीले गर्ने भने त्यसपछि त्यसभित्र अर्को व्यवस्था हामीले के जरुरी चाहिँ छ भन्नुहुन्छ भने अहिले अब इन्चार्ज र त्यसपछि अब हाम्रो सिस्टम भनेको अध्यक्ष सिस्टम चाहिँ छ, कम्युनिस्टहरूको प्रायः एमालेको माओवादीको सबैको के हुन्छ भने अध्यक्ष त्यस इन्चार्ज चाहिँ भनेर दिएको चाहिँ छ। अब अध्यक्ष र इन्चार्ज एउटै भूगोलको भयो भने त्यसका दुईवटा इन्ट्रेस्टहरू बाजिन्छन् फेरि त्यो भएन हामीले गर्ने व्यवस्था के हुन्छ भन्नुहुन्छ भने जस्तै कालीकोट जिल्लाको अध्यक्ष कालीकोट जिल्लाबाट बनाउने, इन्चार्ज अन्तर चाहिँ तपाईँको जिल्लाबाट लिने, बाहिरबाट लिएर जाने, 2 वर्ष कार्यमान चाहिँ गरिदिने, 2 वर्ष उसको कार्यकाल चाहिँ राखिदिने।
फरक जिल्लाबाट लाने
त्यस्तै प्रदेशको त्यही भूगोलबाट अध्यक्ष राखिदिने, बाहिरको भूगोलबाट कोही इन्चार्ज लिएर जाने। त्यो भयो भने के हुन्छ भन्नु चाहिँ दुईटाको इन्ट्रेस्ट नै फेरि बाजिएन, न त दुईटा टिम चाहिँ भन्ने हो, दुईटा गुम भन्ने। जसरी सुदूरपश्चिम कुरा सुदूरपश्चिमको समस्या पनि त्यही नै भने त्यस्ता समस्या त हरेक ठाउँमा आउने भने अब बाहिरबाट जाने मान्छेको इन्ट्रेस्ट चाहिँ बाजिँदैन, जोडिँदैन फेरि त्यो, त्यो 2 वर्षभन्दा बढी पनि बस्दैन फेरि त्यो।
गुटबन्दीकै कारण हो त्यो।
यो प्रकारको भयो भने कार्यकारिक भूमिका अध्यक्षले चेक एन्ड ब्यालेन्स र त्यसभित्रको त्यहाँ आउने हरेक प्रकारको समस्यामाथि हस्तक्षेप गर्ने इन्चार्ज चाहिँ हुनुपर्थ्यो, त्यहाँका हरेक अन्तर्विरोधको समाधान गर्ने, त्यहाँ आउने हरेक प्रकृतिका कामहरूको चाहिँ उसले चाहिँ हस्तक्षेप गर्यो भने ठिक ट्र्याकमा पार्टी लैजानका लागि उसले भूमिका निर्वाह गर्ने व्यवस्था चाहिँ हामीले विधानमा राख्नुपर्छ फेरि त्यो। भने अर्को कुरा अहिले त के हामी मुख्य त राजनीति पनि जेनेरेसनमा चल्ने कुरा हो क्या फेरि त्यो, जेनेरेसनमा राजनीति चल्ने। जस्तै अहिले मेरा छोराछोरीहरूको तुलनामा मैले 50% एजुकेसन चेतना चाहिँ मेरो बच्चा बच्चाहरूको मेरो चाहिँ छैन, धेरै स्मार्ट चाहिँ भइसक्यो उनले। हामीले बुझेको छौँ हाम्रा छोराछोरी एकदम चाहिँ केही पनि बुझेका छैनन्, केही पनि जानेका छैनन्, मैले जन्माएको छोरा त हो भन्ने हामीले परिरहेको छैन। हाम्रोभन्दा धेरै माथिको चेतना तपाईँको हाम्रो छोराछोरीहरूको चाहिँ छ। अब त्यो चेतना भएको छोराछोरीहरूलाई हाम्रो चेतनाले कैद गरिदियो भने के हुन्छ हालत फेरि त्यो विकासको बाधक हो।
अहिले पार्टी त्यस्तै भएको छ,
विकासको बाधक भनेको त्यही नै हो त, विकासको अवरोध भनेको त्यही हो नि त फेरि त्यो। शासन बाबुले गरिरहने छोराहरूलाई दायाँ बायाँ सुइक गर्न नदिँदै भने कहिले पनि उसलाई अगाडि बढ्न दिन्न। त्यसको विकासको बाधक भनेको बाबु भनिदिन्छ, बाबुआमा भनिदिन्छ। त्यसो हुनाले हाम्रो अब अहिलेको हेर्दा अहिलेको जेनेरेसन अहिले पनि मसँग मेरो छोराछोरी घुम्न जाउँ भने जान चाहँदैन, उसले आफ्नो साथी खोज्छ, आफ्नो जेनेरेसन चाहिँ खोज्छ फेरि त्यो, होइन त। उसले मात्रै कुरा बुझ्छ भन्छ, यो पुरानो जेनेरेसनले हाम्रो कुरा बुझ्दैन, हाम्रो भावना बुझ्दैन, होइन, हाम्रो विचार बुझ्दैन, हाम्रो सोच बुझ्दैन भन्ने उनीहरू परिरहेको छ। त्यो भावनाले कम्तीमा पनि म भन्छु 60% अब हामीले युवा भन्ने बित्तिकै 40 भन्दा तलको युवा भन्छौँ, होइन त। हामी लिँदाखेरि को लिन्छ भन्दाखेरि 39 वर्ष पुगेको, होइन त, होइन, त्यसपछि ठ्याक्कै 40 पुग्ने फेरि त्यो कि, होइन, 28 वर्ष पुगेको, होइन त, होइन, 38 वर्ष पुगेको, होइन। त्योभन्दा पनि अब हामीले अझै तपाईँको 37-35 वर्षभन्दा मुनिको लागि, जस्तै हिजो पनि माओवादी पार्टीमा नि माओवादी पार्टीले युद्ध सुरुवात गर्ने बेला हो हामीले हो मेरै तपाईँको त्यतिखेर 16 वर्ष चाहिँ थिएँ, म भइँदा म 16 वर्षको चाहिँ थिएँ, मेरै उमेर समूहका युवाहरू चाहिँ धेरै चाहिँ थिए भने त्यतिखेर भनेको तपाईँको 40 कटेको, 40 कट्न थालेको, 40 सेरोफेरोको मान्छे भने त तपाईँको चाहिँ हामीसँग त्यही 1-2% मात्रै चाहिँ थियो, त्योभन्दा बढी चाहिँ हामीसँग चाहिँ थिएन।
तपाईँहरू आउँदा नै तपाईँहरूको उमेर हिसाब गर्ने हो भने
अरू सब युथ चाहिँ थियो, अझै तपाईँको चाहिँ 25 वर्ष मुनिको चाहिँ थियो त्यो। त्यसपछि यो आन्दोलनलाई, त्यो युद्धलाई यो ठाउँमा ल्याइपुगाएको हो नि, युवाले ल्याइपुगाएको क्या फेरि त्यो। भने अहिले पनि म भन्छु हामी पनि तपाईँ 40 कटिसक्यौँ, हामी पनि 40 कटिसक्यौँ। अब हामीले युवा चाहिँ भन्न चाहिँ त्यति उपयुक्त छैन, 40 कटिसके त युवा नै होइन नि फेरि त्यो क्या, होइन त। प्रौढ अब त भइसक्यो तपाईँको चाहिँ अब, होइन त। त्यो भावनाले हामीले 40 भन्दा मुनि भनेको अझै म भन्छु कि 35 वर्षभन्दा मुनिका, 18 वर्षभन्दा माथिका युवाहरूलाई हरेक कमिटीमा चाहिँ हामीले ल्याउनै पर्छ। अझै म भन्छु 60% ल्याउनुपर्छ, मेरो भने 60%।
अब विधानले त्यो व्यवस्था गर्छ।
हो बल्ल उसले के छ अनि उसले के छ आफूले चाहिँ पिकअप लिन्छ फेरि त्यो। त्यसपछि उसले त हुत्ते दिन्छ नि फेरि त्यो, गोलमा हानिदिन्छ नि फेरि त्यो क्या, होइन त। अगाडि जो अवरोध सिर्जना गर्ने बल्ल हान्ने जो चाहिँ छ फेरि त्यो उसलाई हुत्याउने भने त उसको नलेजले हुत्याउने हो नि त, उसको चेतनाले हुत्याउने हो त। हुत्यायो भने मैले बल्ल उसले अगाडि बढ्नलाई मद्दत गर्छ फेरि त्यो।
तपाईँले यति भनिरहँदाखेरि कमसेकम अबको महाधिवेशन र त्योभन्दा पछाडिको पनि महाधिवेशनसम्म भनेको दुई महाधिवेशनलाई हेर्ने हो भने अध्यक्ष प्रचण्डको विकल्प अध्यक्ष प्रचण्डभन्दा बाहेक देखिया छैन माओवादीभित्र। तपाईँहरू नेतृत्व परिवर्तनको, युवालाई सहभागिताको बहस गरिरहँदाखेरि पार्टीको समग्र नेतृत्व गर्ने ल्याकतमा पुग्ने गरी त नेतृत्व विकास हुन नसकेको त हो नि।
अब यसो नेतृत्व भन्ने कुरा पार्टी अध्यक्ष मात्रै नेतृत्व होइन क्या, यो नेतृत्व भनेको त क्षमताको नेतृत्व हो फेरि त्यो, विचारको नेतृत्व हो, त्यो भिजनको नेतृत्व हो फेरि त्यो त चेतनाले नेतृत्व गर्ने हो नि त, त्यो त व्यक्ति हेरेर गर्ने कुरा चाहिँ होइन। अहिले हाम्रो कुरा के हो भने अहिले प्रचण्डलाई चाहिँ क्रस गर्न सक्ने होइन त, ल मैले नेतृत्व पाएँ भने यो गरिहाल्छु तुरुन्तै, यो ठाउँमा मैले पुगाउँछु भन्ने प्रकारको चाहिँ तपाईँको चाहिँ विचार व्यक्त गर्ने, लिडरसिपको विकास गर्ने कुरा अहिलेको आवश्यकता हो होइन त। यसलाई हामीले गर्नुपर्छ, सबैले प्यारालाली चाहिँ लडाउनु। अहिलेको चाहिँ मुख्य नेतृत्व हामी भनिरहेछौँ प्रचण्डको, हामी बाह्रौँ के भन्दा तपाईँले सबैले प्यारालाली नराख्नुहोस्, प्यारालाली नराख्नुहोस् होइन त। यसो हेरेर तुलनात्मक हिसाबले अलिकति बढी चाहिँ क्षमता राख्ने मान्छे त हुन्छ त फेरि, सबै त इक्वल त हुन्न नि फेरि। इक्जाम चाहिँ दिँदाखेरि त फर्स्ट त आइहाल्छ नि, सेकेन्ड थर्ड त आइहाल्छ नि, इक्वल चाहिँ छैन कोही पनि त्यो। त्यसो भावनाले अलिकति फर्स्ट भाइ अलिक गर्न सक्ने सबै हिसाबले गतिशील विचार राजनीति सबै हिसाबले तपाईँको सक्षम चाहिँ भएको व्यक्तिले तपाईँ चाहिँ एउटा तुरुन्तै आफ्नो विकल्पमा तपाईँको नि लिडरसिप हो है भन्ने स्थापित चाहिँ गर्नु पर्यो। अहिले माओवादी पार्टीले गर्नु नसक्या, अन्य अन्य पार्टीले यो त काङ्ग्रेसले पनि सकेको छैन, एमाले पनि सकेन।
त्यस्तो मान्छे खोज्दै हुनुहुन्छ प्रचण्ड?
ल केपी पछिको को हो त यो भनेर भनेको छ त, एमाले पार्टीले भनेको छैन नि, घोषणा गरेको छैन नि होइन त, काङ्ग्रेसले घोषणा गरेको छ छैन नि, यो भनेर त भनेको छैन नि फेरि त्यो भने माओवादी पार्टीले पनि सकेको चाहिँ छैन होइन त। त्यो भावनाले अब हामीले गर्नुपर्छ फेरि त्यो उत्तराधिकारी चाहिँ हामीले जन्माउने कुरा हो नि त। जन्म लिडरसिपले सबै जन्माउनुपर्छ, किन भोलि त्यो क्राइसिसमा नपरोस् भन्ने हिसाबले न भोलि त्यो पार्टी सङ्कटमा नपरोस्, नत्र विवाद हुन्छ भोलि त। ल उसको जीवन हुँदासम्म मिल्ने हुन्छ, अब उसको जीवनमा भोलि तलमाथि हुने बित्तिकै त्यसपछि ठुलो डिबेट चाहिँ सुरु हुन्छ फेरि, बहस सुरु हुन्छ त्यसपछि, अनि पार्टी विभाजन चाहिँ हुन्छ फेरि। त्यो अहिले थुप्रै तपाईँको हामीले अन्तर्राष्ट्रिय आन्दोलनहरूलाई हेऱ्यो भने, राजनीतिक आन्दोलन हेऱ्यो भने त्यो उदाहरण चाहिँ छन् फेरि त्यो।
उदाहरण छन्, जस्तो अहिले नै वर्षमान पुन र जनार्दन शर्माको पछिल्लो अभिव्यक्ति सुन्ने हो भने प्रचण्ड पछिको नेतृत्वमा आउन हामी तयार छौँ वा हामी हौँ भन्ने किसिमले उहाँहरू प्रस्तुत भइरहेको देखिन्छ होइन। अब यो अवस्थामा वर्षमान पुनले 9 बुँदे फरक मत त्यो विधान मस्यौदा समितिमा राख्नुभएको विषय होइन, तपाईँले यसअघि नै भन्नुभएको थियो जनताको बिचमा ती चिज पनि समावेश भएर जान्छन्, जनताको वा पार्टी कार्यकर्ताको सुझावको आधारमा अब मस्यौदा तयार हुन्छ भन्नुभएको थियो नि तपाईँले नै। अब उहाँहरू जसरी देखिनु भएको छ नि, त्यसै उहाँहरूको हुटहुटी हो वा प्रचण्डप्रतिको थप समर्पणका लागि उहाँहरू त्यो गर्दै हुनुहुन्छ वा पार्टीमा नयाँ गुट जन्माउन खोज्दै हुनुहुन्छ उहाँहरू?
अहिले आम चाहिँ होल पार्टी कार्यकर्ताको, त्यसपछि आएर तपाईँको चाहिँ आम जनताको होइन, अन्य पोलिटिकल पार्टीहरूको, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको होइन, सबैको उहाँहरूको विचार, उहाँहरूले माओवादी पार्टीप्रतिको उहाँहरूको बुझाइलाई मात्रै आधार मान्ने हो भने होइन त, प्रचण्ड एउटा स्थापित लिडर चाहिँ हो होइन। हिजो यो देशमा व्यवस्था परिवर्तनको निर्णायक भूमिका निर्वाह गरेको एकजना व्यक्ति प्रचण्ड चाहिँ हो। यो दुनियाँले चिनेका छन्, बुझेका छन्।
शान्ति प्रक्रियामा हस्ताक्षर गरेका जीवित नेता उहाँ मात्रै हुनुहुन्छ,
हो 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 उहाँ हो। त्यसपछि त्यत्रो तपाईँको युद्धको नेतृत्व गरेर होइन, नेपालमा व्यवस्था परिवर्तन गरेर नयाँ संविधान जो हामीले बनायो त्यसको नेतृत्व गरेको व्यक्ति पनि को हो? प्रचण्ड हो होइन त। शान्ति प्रक्रियाको सम्पूर्ण नेतृत्व गरेको पनि त्यसपछि तपाईँको चाहिँ गिरिजापछि प्रचण्ड नै हो भने अहिलेसम्म यहाँ आइपुग्दा पनि सबै नेपालका राजनीतिक पार्टीहरूलाई मिलाएर होइन त नेतृत्व लिन सक्ने क्षमता राख्ने व्यक्ति पनि को हो?
प्रचण्ड नै हो।
प्रचण्डै हो। प्रचण्डले पत्याउँछन् सबैले, पत्यायो नि त, काङ्ग्रेसले पत्याएन हो, काङ्ग्रेसले पत्यायो, काङ्ग्रेसले पत्यायो मानौँ, पत्यायो, जे पनि पत्यायो नि त, व्यक्तिले पत्यायो, व्यक्तित्वलाई पत्याएन हो होइन त।
प्रचण्डलाई पत्याउँछन् कि प्रचण्डको गणितलाई पत्याउँछन् होला?
अनि एमाले पनि पत्यायो होइन त, पत्याइरहेको छन् फेरि त्यो। त्यो भावनाले अहिले नै तपाईँको चाहिँ प्रचण्ड नै सबै समस्या हो माओवादी पार्टी भन्ने बुझाइ चाहिँ हामी कसैले पनि निकाल्नु चाहिँ हुँदैन। एउटा डाइनामिक नेता प्रचण्ड हुन् होइन त, यिनलाई हामीले स्थापित गर्नुपर्छ। र त्यसपछि सँगसँगै अहिले हामीले उठाएको विषय के हो भन्नुहुन्छ भने सबै जिम्मा हो गर्नुपर्छ, गर्नुपर्छ स्थापित, हामीले अझै गर्नु पऱ्यो नि त।
प्रचण्डलाई अझै स्थापित गराउनु पर्ने बाँकी छ।
फेरि प्रचण्डकै कारणले गर्दा मुलुक यो ठाउँमा आइपुग्यो हो नि त। यो त भोलि इतिहासले भन्ला क्या, भोलि इतिहासले भन्छ।
अहिले त वर्तमान त कसैले पनि भन्दैनन्, पछि सम्झिन्छ कि कुनै बेला भोलि इतिहासकारहरूले त उठालो नि त विषय। त्यही अहिले हेर्नु न, कोत पर्व, भण्डाखार पर्व, ती त हत्याकाण्डहरू हुन् नि, फेरि त्यो हत्याकाण्ड हुन् नि, होइनन्? त्यो हत्याकाण्डहरूलाई पर्वको रूपमा किन मनाएको राणाहरूले? राणाहरूको उदय ती दुईटा चाहिँ तपाईँको चाहिँ घटनाबाट भयो, अनि राणाहरूले पर्वको रूपमा माने त्यसलाई। अनि हामी सबैले कोत पर्व भन्दैनौँ, भण्डार पर्व भन्दैनौँ। अहिले पनि जनयुद्ध दिवस मान्नुहुन्न भने चाहिँ भन्छन् भाइ, मान्नुहुन्न भने चाहिँ भन्छन् फेरि त्यो, होइन त? भोलिका इतिहासकारहरूले होइन जनयुद्ध के हो भन्ने कुरा त भोलि त इतिहासकारले त बोल्ला नि त, भन्ला नि त फेरि त्यो। हत्याकाण्डहरूलाई पनि त तपाईँको पर्वको रूपमा मनायो त, होइन त? अहिले काङ्ग्रेसले पनि त्यो कोत पर्वै भन्छ, भण्डाखार पर्वै भन्छ, एमाले पनि त्यही भन्छ, सबैले त्यही भन्छ, हामी सबैले त्यही भन्छौँ त। किन पर्व हामी नभन्नु पनि त्यो शब्द नभन्नुपर्ने नि फेरि त्यो। भोलि जनयुद्धलाई पनि महान जनयुद्ध चाहिँ हो नेपालको भनेर नेपालीहरूले भोलि भन्नुपर्छ, नेपालीहरूले भन्नुपर्छ, भन्नु हो।
पर्वका रूपमा। तर सर्वोच्च अदालतले त रोकिदियो।
त्यो छोडिदिनुहोस्, अहिले रोक्ला केही पनि भएन, त्यो त भोलि इतिहासकारले किन रोक्यो, कसरी रोक्यो, के भयो, भोलि त इतिहासकारको जिम्मा हो क्या, छोडिदिनु, त्यो हाम्रो विषय होइन फेरि त्यो। अहिले कोही भनौँ नभनौँ त्यो हामीले कुनै त्यो टाउको दुखाइ सरकारको विषय नि हाम्रो चाहिँ भएन। तर मैले भनेको कुरा होइन, भोलि इतिहासले मूल्याङ्कन, त्यसले प्रचण्डको भूमिकाको कुरा पनि भोलि इतिहासले मूल्याङ्कन गर्छ कि कुनै बेला त्यो प्रचण्ड नभएको बेला त्यसको मूल्याङ्कन चाहिँ गर्छ त्यो, होइन त?
भनेको आजको दिनमा नेकपा माओवादीभित्रको नेतृत्वमा खास गरी अध्यक्षमा प्रचण्डको विकल्पमा सोच्ने बेला भइसकेको छैन।
हो हो छैन छैन। र अहिले अब हामीले प्रचण्डले ध्यान दिनुपर्ने विषय के भन्दैन, अब हामीले आफू पछिको चाहिँ को हो, उत्तराधिकारी को हो भन्ने कुराको बारेमा समयमा फेरि टुङ्गो लाउनुपर्छ।
त्यो उत्तराधिकारी टुङ्गो लगाउन सक्ने अवस्थामा प्रचण्ड हुनुहुन्छ?
अहिले अब सबै हो, अब सबै हो, त्यो त प्रक्रियाले गरिदिन्छ नि त, त्यो त प्रचण्डले किन गर्ने? हामीले त्यहीलाई त विधान बनाउँछ नि त, भोलि विधानले गर्छ त, भोलि कार्यकर्ताले गर्छ नि, भोलि महाधिवेशनमा आउने प्रतिनिधिले टुङ्गिदिन्छ कि त्यो प्रचण्डले टुङ्गिनु पर्दैन अब त, बुझ्नुभयो? भोलि प्रतिनिधिले टुङ्गिदिन्छ नि सबै कुराहरू फेरि त्यो, होइन?
फेरि त्यो गणित त खतरनाक हुन सक्छ नि फेरि।
उहाँहरूको जिम्मा हो नि फेरि त्यो, होइन? हुँदैन। अब कार्यकर्ता त्यति चाहिँ अबुझ चाहिँ तपाईँलाई अनाडी हाम्रो कार्यकर्ता छैन, नेता त्यसो छैन फेरि त्यो। सबैले एउटा पोलिटिकल एउटा चाहिँ तपाईँको स्तर त राख्छ नि, सबैले राजनीतिक स्तर त राख्छ नि फेरि त्यो, राख्न सक्ने सक्षम चाहिँ हाम्रो कार्यकर्ताहरूको चाङ चाहिँ हो, होइन त? अहिलेसम्म कार्यकर्ताले त्यो अधिकार नदिएर मात्रै त हो नि प्रचण्डलाई आएको समस्या भने। त्यो अधिकार कार्यकर्ता दिने बित्तिकै कार्यकर्ताले त त्यो आफ्नो अधिकारको प्रयोग गरिहाल्छन् नि, त्यसपछि थाहा हुन्छ कि फेरि त्यो। त्यसपछि अहिले त कार्यकर्ता भने सबभन्दा बढी कार्यकर्ताको बिचमा जाने को हो? कार्यकर्ताले बुझेका छन् नि त।
तपाईँले यसो भनिरहँदाखेरि अध्यक्ष प्रचण्डले म पछिको उत्तराधिकारी मेरो पार्टी सम्हाल्न सक्ने, यो पार्टीलाई मैले भन्दा थप उचाइमा लान सक्ने व्यक्ति फलानु हो भनेर उहाँले एक हिसाबले मूल्याङ्कन गरिरहेको अवस्थामा त्यो गणितले अर्कै व्यक्ति ल्याइदियो भने
सबभन्दा बढी राम्रो काम चाहिँ गरेको को हो? ल्याउँदैन। उहाँको बुझाइ र अरूको बुझाइमा धेरै धेरै डिफ्रेन्स चाहिँ आउँदैन फेरि त्यो, होइन? अहिलेको उहाँलाई ठुलो समस्या भनेको के भन्दा पार्टीमा विभिन्न प्रकारका चाहिँ मनोविज्ञानहरूलाई समेट्ने जो चाहिँ कुरा चाहिँ छ नि, यसले गर्दा केही उहाँलाई अप्ठ्यारो परेको हो नि। किनकि अब विभिन्न प्रकार तपाईँले बुझिराख्नु भएको छ त, विभिन्न प्रकारका चाहिँ तपाईँको प्रभावहरू त छन् त पार्टीभित्र, हरेक पार्टीभित्र। अहिले काङ्ग्रेसमा पनि छ, एमालेमा छ, माओवादीमा, सबैमा छन् त।
सबभन्दा बढी माओवादीमा पर्यो अहिले।
सानातिना सानातिना गुटहरू त अब छन् नि फेरि त्यो। यी सबैलाई गुटको सम्बोधन गर्छु भन्ने कुराहरू, फेरि समावेशीका कुराहरू चाहिँ छन्। सबै कुराले उहाँलाई अलिकति केही अप्ठ्यारो पारेको हो निर्णय लिनका लागि। अब उहाँले थोरैको तलमाथि हुने न हो, होइन त? अब 0.1 मात्रै फरक पर्ने त नि फेरि त्यो, धेरै डिफ्रेन्स त छैन फेरि त्यो। किनकि आन्दोलनमा लागेको हिसाबले भन्ने हो भने 1-2 घन्टाको फरक होला, होइन त? सँगसँगै हिँडेका चाहिँ छन्। भूमिकाको कुराको हिसाबले पनि अब उस्तै उस्तै प्रकृतिको भूमिका निर्वाह गरेका चाहिँ छन् भने थोरै मात्रै तलमाथि हुने कुरामा उहाँले अब ठ्याक्कै डिसिजन लिन सक्ने उहाँले नसकेको कारणले गर्दाखेरिमा अब केही समस्या आयो आजको दिनसम्म। यसको सब समस्याको समाधान भनेको अब के हुँदैन, प्रक्रियामा हालिदियो भने, एउटा विधिमा ढालिदियो भने, होइन?
भनेको त्यस्तो पारदर्शी विधि प्रक्रिया सहितको तपाईँहरूको विधान आउँदैछ।
छैन। ल अहिले पनि छ नि त। अब अहिले तपाईँको नि अब हाम्रो पार्टीमा अब कोही मान्छे प्रचण्डका बार्गेनिङ गर्न आउँछ, धम्काउन थर्काउन आउँछ, ल ल भइगयो भने उहाँले थपिहाल्नुहुन्छ, एउटा पद दिइहाल्नुहुन्छ त्यहाँनिर। अब त्यहाँ त थर्काएपछि पद पाइन्छ भन्ने संस्कारको विकास चाहिँ फेरि भोलिबाट त्यो कुरा थाहा पाउँछ, अर्को गएर थर्काइहाल्छ।
खल्तीबाट केन्द्रीय सदस्यको लिस्ट निकाल्दा निकाल्दा प्रचण्ड हैरान।
हो हो त्यो त्यो अहिलेसम्म बिग्रिएको, एकदम गाह्रो भएको र पार्टी बिग्रिनुको मुख्य कारण नै त्यही नै हो। फेरि त्यो एकजना व्यक्ति खुसी भयो, तमाम कार्यकर्ता बेखुसी भए, होइन त? अहिले पनि यहाँबाट टिकट दिएर पठाउनु भयो होइन त। अब जो अध्यक्षको नजरमा चाहिँ थिए, रात दिन आएर भेट्थे, यहाँ आउँथे है, उहाँलाई अलिक भरम थियो कि अब यी त होला है, साँच्चै क्षमता हो, क्षमतै भएका मान्छे हुन् भन्ने भयो, टिकट दिएर पठाउनु भयो।
यिनले त गर्लान्
त्यही तल हराइदिए कार्यकर्ताले, जनताले हराइदिए। किनकि ऊ जनताको बिचमा नजाने, कार्यकर्ताको बिचमा नजाने, समस्या समाधान नगर्ने, होइन?
भनेको अब हामीले यो अपेक्षा गर्न सकिन्छ कि फागुनको 3 गतेपछि फागुनको 3 गतेपछि आजको अलमलमा परेको कुहिरिएको कागको अवस्थामा रहेको माओवादीको यात्रा स्पष्ट हुन्छ, पारदर्शी हुन्छ र माओवादीको चाहिँ हरेक कमिटीहरू अब पारदर्शी ढङ्गले आउँछन्।
त्यस्तो प्रकारको समस्या चाहिँ थियो। अब साङ्गठनिक क्षेत्रमा हेर्ने हो भने माओवादी पार्टीको नयाँ जीवन भन्दा हुन्छ। विधानपछि माओवादी नयाँ जीवन, त्यसपछि हामी विशेष महाधिवेशनमा जान्छौँ, त्यसपछि विचारको बहस हुन्छ त्यहाँ गइसक्यो।
फागुन 3 पछि माओवादी नयाँ जीवनमा सुरु गर्छ।
जस्तै अब हामीले भन्यौँ संविधानले पनि भन्यो समाजवाद, होइन त, समाजवाद शाब्दिक अर्थ मात्रै भनेर हुँदैन। हाम्रो माओवादी पार्टीको पनि अस्तिको भर्खरै भएको हाम्रो महाधिवेशनले पनि हामीले चाहिँ भन्यौँ, दोस्रो महाधिवेशनले पनि कुरानी गऱ्यौँ हामीले, नेपाली मोडलको चाहिँ तपाईँको समाजवाद भनेर भन्यौँ। नेपाली मोडलको समाजवाद मात्रै भनेर पनि शाब्दिक अर्थ भनेर मात्रै हुँदैन, यसको ठोस हाम्रो कार्यदिशा कार्यक्रमसहित कार्ययोजनासहित बनाएर के हो त समाजवादको यात्रा हो।
त्यो चाहिँ विशेष महाधिवेशनले ल्याउँछ।
त्यसले यात्रा भन्ने के हो, कसरी भन्दा यसभित्र जस्तै हिजो युद्धकालमा नि हामी युद्धमा उम्मियौँ, सबैले मृत्यु स्वीकार्यौँ। मृत्यु किन स्वीकार्यौँ भन्दाखेरि यो पार्टीमा हामी सबैको जीवन देख्यौँ, सिङ्गो राष्ट्रको जीवन देख्यौँ, राष्ट्रको जीवन हामी देखायौँ नि त, देख्यौँ सम्भव छ भन्ने हामी लाग्यो, जित सुनिश्चित छ भन्ने कुरा लाग्यो। त्यो त कार्यशील लागेको कुरा नि त, पार्टीको नयाँ विचार लागेको कुरा न हो, त्यसले आदर्श गरेको थियो।
राष्ट्रको जित देख्नुभयो तपाईँहरूले त्यति बेला।
जित देख्यौँ अनि लाग्यो हो हो त्यो
अहिले विमानस्थलको भिड हेर्नु न, विमानस्थलको भिडले त तपाईँहरूले त्यो बेला सम्झना गरेको, त्यो बेला परिकल्पना गरेको राष्ट्रको जित 16 लाख युवा त सन् 2023 मा विदेशिया छन्।
हो त्यो भनेको त्यतिखेर हाम्रो के थियो हुनुहुन्छ भने व्यवस्था परिवर्तन गर्ने कुरासम्मको मात्रै थियो, त्यो त सङ्घर्षको कुरा मात्रै थियो। सङ्घर्षको हाम्रो कार्यदिशा पनि फेरि थियो, वार, युद्ध, सङ्घर्ष गर्ने, विद्रोहबाट मात्रै आफ्नो अधिकार प्राप्त हुन्थ्यो भने हिजोको हाम्रो हो त्यही हो, हिजोको हाम्रो हो हाम्रो हिजोको
त्यही त व्यवस्था परिवर्तनसम्मको तपाईँहरूको खाका थियो। व्यवस्था परिवर्तन पछि चाहिँ अब के गर्ने, राज्य कसरी चलाउने त्यो भिजन नहुँदाखेरि यो दिन आयो।
हो हिजोको हाम्रो कार्यदिशा भनेको सत्ता प्राप्तिको लागि, अधिकार प्राप्तिको लडाइँ चाहिँ थियो, अधिकार प्राप्त चाहिँ भयो। त्यसपछि अहिले जनताले खोजेको के हो भन्दाखेरिमा माओवादी पार्टीबाट तीव्र विकास, प्रत्येक गाउँमा सडक पुगेको हुनुपर्छ, चिल्लो सडक, प्रत्येकको घरमा बत्ती, प्रत्येकको घरको अगाडि एउटा गाडी, पक्की घर, होइन त, राम्रो ग्रिनरी चाहिँ देश, होइन त, सुन्दर देश, होइन त, अनि आर्थिक समृद्धि, अनि सामाजिक न्याय, होइन, मान्छे भएर जिउनुको मजा यो देशमा अलग बेग्लै, यस्तो जनताको जनअपेक्षा चाहिँ हो।
जनताले त्यो सोचे, तपाईँहरूको भिजनमा त्यो भएन।
त्यो चाहना पुरा गर्ने हाम्रो राजनीतिक कार्यदिशा चाहिँ भएन। नभएकै कारणले गर्दा माओवादी पार्टीमा पनि हाम्रो जीवन छैन। माओवादी पार्टीभित्रका नेताले पनि त्यही देखे, कार्यकर्ताले पनि त्यही देखे, जनताले पनि झन् त्यो देख्ने कुरा नै भइ नै हाल्यो। भने अहिलेको त समाजवाद भनेको ट्याक्क टिकट जसरी पनि ल्याउने, झ्याप्प चुनाव लड्ने अनि आउने। अहिलेको समाजवादी भने त्यही मात्रै बुझेका छन्, त्यो त होइन।
फागुन 3 पछि त्यो परिवर्तित हुन्छ,
हो हो। त्यसपछि अबको हाम्रो भनेको भन्दा अबको हाम्रो कार्यदिशा भनेको यो देशको तीव्र विकासमा केन्द्रित, आर्थिक समृद्धिमा केन्द्रित, सामाजिक न्याय सहितको सुशासनमा केन्द्रित अबको हाम्रो चाहिँ राजनीतिक कार्यदिशा चाहिँ हुन्छ। यसका लागि ठुलो चाहिँ हामीले बहस गर्छौँ, छलफल गर्छौँ र हामीले ठोस कार्यक्रमसहित हिजो युद्धकालको चाहिँ जुन हामीले एक्सन प्लान चाहिँ हामीले बनायौँ नि, त्यो एक्सन प्लानसहित बनाएर त्यसपछि बल्ल हामी यो सङ्गठनलाई त्यहाँ ढालिदिन्छौँ। त्यो अहिलेको विधानमा बनाएको जुन सङ्गठन विधानलाई हामी त्यहाँ ढालिदिन्छौँ, हाम्रो सङ्घर्षको स्वरूप अनुरूप हाम्रो सङ्गठनलाई हामी त्यहाँ ढाल्छौँ।
त्यसरी अगाडि बढ्नुहुन्छ,
त्यसपछि मात्रै बल्ल माओवादी पार्टी फेरि देशको एउटा सबैको फेरि हिजो युद्धकालमा जसरी माओवादी पार्टीप्रति आशा भरोसाको पार्टीको रूपमा जसरी जनताले बुझे, भोलि फेरि त्यही रूपमा यो पार्टीले हामी ल्याउँछौँ र आउँछौँ।
स्थापित गराउनुहुन्छ। त्यति भनिरहँदाखेरि नेपाल समाजवादी पार्टी, बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री, माओवादीका पूर्व वरिष्ठ उपाध्यक्ष, अब उहाँसँगको एकता, विप्लवले हिजो मात्रै बोल्नु भएको छ, 5 वर्ष यो देशको नेतृत्व गर्ने हुटुटी छ, 5 वर्ष मैले नेतृत्व गर्नु पाएँ भने देशलाई कायापलट गर्छु। त्यस्ता युवा पार्टीबाट बाहिर छन्, उछिटेका छन्, मकै भुट्दा भुट्दै फुल उठेर पर पुगेको जस्तो। अब उहाँहरूलाई पनि समेट्ने गरी केही आउँछ कि उहाँहरूसँगको एकता तत्काललाई रोकियो?
अब ल्याउनुपर्छ। हाम्रो मान्यता त हिजोको जो माओवादी चाहिँ थियो नि, अहिले विभिन्न चिराचिरामा विभाजित भएको चाहिँ छ। अबको महाधिवेशन भनेको एकताको महाधिवेशन चाहिँ हामीले भन्ने र उहाँहरूलाई ल्याउने कुरा हो। तर ल्याउँदाखेरि हाम्रो कुरा मात्रै के हो भन्दाखेरि हिजो उहाँहरूले गर्नुभएको गल्तीलाई चाहिँ तपाईँले चाहिँ रियलाइज चाहिँ गर्नुपर्छ, होइन त?
बाबुरामले रियलाइज गर्नु पर्यो, विप्लवले रियलाइज गर्नु पर्यो।
अहिले तपाईँको अहिले प्रचण्ड हो प्रचण्ड हामीले त नेतृत्व चाहिँ हो है, प्रचण्ड एउटा नयाँ विचारसहित, होइन त, यो मुलुकको यो देशको नेतृत्व गरिरहेको चाहिँ छ, होइन त? अब हामी सबै त्यहाँ केन्द्रित चाहिँ भएर उहाँकै सीमा समस्यालाई सच्याउँदै केन्द्रित भएर जानुपर्छ भन्ने हो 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 भने उहाँहरूले के गर्नुभयो भन्दाखेरि उहाँले त फेरि त्यहाँबाट त उम्लिनु भयो नि त, आखिर त उम्लिनु भयो नि भने आकाङ्क्षा हुँदैमा केही पनि हुँदैन, चाहना राख्दैमा के हुँदैन, कर्म के गरियो भन्ने कुरा हुन्छ।
भनेको हिजोका दिनमा प्रचण्ड विरुद्धका वक्तव्यबाजीहरू उहाँहरूले जे जे भन्नुभयो प्रचण्डलाई, त्यो सबै आत्मआलोचना गर्नु पर्यो उहाँहरूले।
कर्म के गरियो त? ल हिजो आएको रवि लामिछानेले अब ल यत्रो सिट लिएर संसदमा सहभागी भइरहेका छन् भने ल उहाँ त कैयौँ ठुला पार्टी हिजो अब एउटा हामीले विश्वास गरेको लिडर चाहिँ हो नि त। फेरि त्यो अहिले स्थानीय चुनाव लड्दाखेरिको हालत के भयो उहाँहरूको, के भयो होला? उहाँहरू चाहिँ जन्मेकै ओडामा एउटा वडा सदस्य नल्याउने स्थितिमा पुग्नुभयो नि त, होइन त? त्यो त सत्य कुरा न हो। त्यो भावनाले त्यो कुनै बेला उहाँले गरेको कमजोरी कुरा थियो। यदि उहाँले कमजोरी नगरेको भए पार्टी ठाउँमा अहिले पुग्दैन थियो। यति कमजोर हुनुको पछाडि कारण यही त माओवादीलाई फुटाउ र राजगरको नीति अन्य प्रतिक्रियावादी शक्तिले लिइरहेको चाहिँ थिए। माओवादी पार्टीले नफुटाएसम्म कमजोर हुनु, माओवादीको लिडरसिप प्रचण्ड कमजोर नभएर चाहिँ अब यो मुलुक नेतृत्व हाम्रो हातमा दिएको छैन हो भने त्यस्तै बाबुरामले पनि गरे हो
भनेको विप्लव बाबुराम माओवादीमा फर्किने हो भने हिजो गरेको सबै कमजोरीहरू माओवादीलाई फुटाउ र राजगरको नीति अन्तर्गत उहाँहरू मतियार बन्नुभयो, त्यसका लागि आत्मआलोचना गर्न उहाँहरू तयार हुनुपर्छ।
भन्नुभयो हो गर्ने हो गर्ने। त्यसपछि अब अहिले हामीले जुन नयाँ विचारका बारेमा छलफल गर्छौँ नि, जो हामीले भन्यौँ नि अब अहिले यो कार्यदिशामा चाहिँ सहमत चाहिँ उहाँहरू चाहिँ हुनु पर्यो, त्यसपछि मात्रै कार्य चाहिँ हो भने अब कसैलाई त्यो त्यसै म नेतृत्व गर्छु, म नेता हुन्छु भन्ने चाहना र म पनि त हुन्छ।
यो चाहिँ अनिवार्य शर्त हो।
यो देशको चाहिँ पार्टीको अध्यक्ष हुने चाहना मलाई पनि छ, यो देशको प्रधानमन्त्री हुने चाहना मलाई पनि, चाहना राखेर हुन्छ त, त्यो अनुसार कर्म गर्न म सक्नु पऱ्यो नि त, त्यसमा म सक्षम चाहिँ हुनु पऱ्यो नि त, म योग्य हुनु पऱ्यो नि त, त्यो सबैले विश्वास मलाई गर्नु पऱ्यो नि, त्यो गर्नको लागि त कर्म गरौँ। कर्म गऱ्यो भने यस्तो कर्म गऱ्यो भने त घोषणा गर्नै पर्दैन,
भनेको यति बेला विप्लव नेत्र विक्रम चन्द विप्लव चाहिँ मनको लड्डु घिउसँग खाँदै हुनुहुन्छ, अवस्था त्यही हो।
चाहना राखेर चाहिँ हुँदैन, कर्म गर्नु पर्यो। कर्म गरे भोलि उहाँ नेता नहुने भन्ने कुरा, देशको प्रधानमन्त्री हुन सक्नुहुन्छ उहाँ, भोलि तपाईँको चाहिँ पार्टीको अध्यक्ष बन्न सक्नुहुन्छ उहाँ, फेरि नसक्ने भन्ने कुरा चाहिँ छैन। तर उहाँले विश्वास कसरी दिलाउनुहुन्छ भन्ने कुरा अहिले जस्तै अब आउनु त आउनुहुन्छ, तर हिजोदेखि अहिलेसम्म त यी सबै समस्याका विरुद्धमा लडिरहेका चाहिँ यहाँको पङ्क्तिलाई विश्वासमा कसरी लिनुहुन्छ उहाँले? मेजर कुरा चाहिँ ल अध्यक्ष बन्नु होला, लिनुभन्दा अगाडि त विश्वासमा त ल्याउनु पऱ्यो नि। विश्वासमा ल्याउनको लागि तपाईँहरू गलत ठाउँमा हुनुहुन्थ्यो, म सही ठाउँमा चाहिँ थिएँ, मैले सही गरेका चाहिँ थिएँ भनेर उहाँले भन्नुभयो भने त उहाँलाई पक्कै पनि समर्थन गर्दैनन्।
त्यो चाहिँ बाँकी रह्यो।
ल भन्दा गर्छ नि त।
त्यहाँनिर समस्या त्यहाँनिर छ।
हो
जस्तो अर्को विषय, अब हामीसँग समय छोटो छ, राष्ट्रिय सभाको अध्यक्षको निर्वाचन फागुनको 29 गते गर्ने तयारी छ। अस्ति पदाधिकारी बैठकमा तपाईँको पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सभाको पहिलो शक्ति हामी हो, अनि अब सत्ता हस्तान्तरण यदि गर्ने दिन नजिकै गर्दाखेरि सत्ता हस्तान्तरण गरिसकेपछि संवैधानिक परिषदमा माओवादी शून्य हुन्छ। यो अवस्थामा राष्ट्रिय सभाको अध्यक्ष छोड्न सकिँदैन, उहाँले प्रष्ट रूपमा बोल्नु भएको छ पदाधिकारी बैठकमा। र राष्ट्रिय सभाको निर्वाचन अगाडि कङ्ग्रेसका नेता कृष्ण सिटौलालाई अध्यक्ष बनाउने भद्र सहमति भएको छ भनेर हल्ला पनि चल्यो। अब कतै फागुन 29 गतेसम्म यही राष्ट्रिय सभाको अध्यक्षको कारणले वर्तमान सत्ता गठबन्धन उलटपुलट पो हुने हो कि भन्ने एउटा आशंकाबीच प्रचण्डको यो अभिव्यक्ति आएको छ नि, यसको अर्थ के हो?
ठिक हो, ठिक छ, ठिक हो। हामीले त प्रष्टै हाम्रो धारणा के व्यक्त गरेका छौँ र प्रमाणित पनि के भएको छ भने यो देशको यो जियोपोलिटिक्स चाहिँ हो, भू राजनीति चाहिँ हो। यो भू राजनीतिमा हरेक शक्ति केन्द्रहरू चाहिँ चलखेल गरिरहेका चाहिँ छन् होइन। यो मुलुकलाई आफ्नो इन्ट्रेस्टमा कसरी चलाउने भनेर फेरि त्यो अब हामी आम चाहिँ नेपालीले सावधानी अपनाउनु पर्छ यसमा थियो कि हामी अझै मेजर पोलिटिकल पार्टीहरूका अझै लिडरहरू त्यसलाई त सावधानीको रूपमा चाहिँ लिनु, सावधानी अपनाउनु पर्छ फेरि त्यो। यो भनेकै हामीले राष्ट्रिय सहमति नै हो। यदि हाम्रो राष्ट्रिय सहमति भयो भने हिजो पनि यो शान्ति प्रक्रिया राष्ट्रिय सहमतिको आधारमा चाहिँ भएको हो होइन त। परिवर्तन त तपाईँको राष्ट्रिय सहमतिको आधारमा भएको छैन नि फेरि त्यो। त्यसपछि हामीले संविधान पनि राष्ट्रिय सहमतिको आधारमा हामी जारी गरेका छौँ। संविधानको कार्यान्वयन राष्ट्रिय सहमतिको आधारमा हामी कार्यान्वयनमा जानुपर्छ, त्यो भए अर्को विकल्प छैन भने पटक पटक भन्दै आएका हौँ। अहिले राष्ट्रिय सहमति सरकार नै बनाएर जाउँ, यो सङ्घीय व्यवस्थालाई अलिकति हामीले मजबुत ढङ्गबाट तल चाहिँ हामीले अलिकति त्यसलाई स्थापित नगर्दासम्मका लागि चाहिँ हामीले भन्यौँ। यसका लागि चाहिँ हामीले भन्दा कुनै पनि पार्टीको हातमा सम्पूर्ण पावर पनि पर्यो भने भोलि दुरुपयोग गर्न सक्छ भन्ने अर्को कुरा पनि हाम्रो चाहिँ हो। अनि त्यो भएर चाहिँ राष्ट्रपति काङ्ग्रेसको बनाइयो, ब्यालेन्स त भयो नि त। राष्ट्रपति कसको छ? काङ्ग्रेसको बनाइएको चाहिँ छ, सभामुख एमालेको चाहिँ छ, जानी जानी बनाइएको त हो नि होइन, बनाइएको चाहिँ छ।
सभामुख एमालेको छ
प्रधानमन्त्री को छ? माओवादी पार्टीको चाहिँ छ। यसले के गर्यो? शक्ति सन्तुलन चाहिँ भयो। कुनै पनि पार्टीले एकलौटी चाहेर हुँदैन त। अब यसले भनेको के भन्दा सहमति गर भने हो कि तिमीहरू सबै मिलेर सहमति गर, राष्ट्र निर्माणको सहमतिमा जाऊ भनेर सन्देश त बाहिर त्यो गयो नि त।
भनेको सिधा सिधा भन्दा राष्ट्रिय सभाको अध्यक्ष माओवादीको दाबी रहन्छ।
हो हो हो, त्यो गर भने हो। अहिले माओवादी पार्टीको कुरा के भन्दाखेरिमा एउटा ठुलो पार्टी हुनुको नाताले पनि भइ नै हाल्यो, स्वतः चाहिँ भयो। अर्को कुरा के हो भन्नुहुन्छ भने कि त 5 वर्षको लागि अहिलेकै प्रधानमन्त्री प्रचण्डलाई 5 वर्षको लागि चाहिँ अब देशको प्रधानमन्त्री बनाउने भन्ने कुरामा सहमत हुनु पर्यो।
त्यसमा शेरबहादुर देउवा वा नेपाली कङ्ग्रेस सहमत हुनु पर्यो
हो, सहमत भयो। अब गठबन्धन चाहिँ सहमत हुनु पर्यो कि ल ठिक छ, अब राष्ट्रपति हाम्रो छ अनि राष्ट्रिय सभाको अध्यक्ष हामीलाई दिनु, 5 वर्षको लागि प्रधानमन्त्री तपाईँ चलाउनु भयो, लिखित एग्रिमेन्ट चाहिँ गर्नु पर्यो काङ्ग्रेसले। हो, त्यो भन्नुहुन्छ भने अब तपाईँ अब तपाईँको भोलि फेरि अब काङ्ग्रेसले फेरि प्रधानमन्त्री पनि माग्ने, अनि तपाईँको राष्ट्रिय सभाको सदस्य पनि माग्ने, अनि सबै माग्ने भयो भने त तपाईँको न भोलि राष्ट्रपति छ, न उपराष्ट्रपति छ, न तपाईँको यता चाहिँ संसदको चाहिँ अब सभामुख चाहिँ छ, न राष्ट्रिय सभाको अध्यक्ष छ, न प्रधानमन्त्री चाहिँ छ भने त अनि माओवादी पार्टीलाई अनि बाहिर बस भनेर चाहिँ भन्न त्यो काङ्ग्रेसले पनि सुहाउँदैन, कसैले सुहाउँदैन।
भनेको लिखित सहमति भएन भने
त्यो कुरा त काङ्ग्रेसका शीर्ष नेताले, काङ्ग्रेसका आम कार्यकर्ताले त्यो कुरा चाहिँ बुझ्छन् होइन त। त्यो कुरा त अन्य पोलिटिकल पार्टीले कुरा चाहिँ बुझ्छन्। त्यो भावनाले अहिलेको शक्ति सन्तुलन चाहिँ कायमै राखिराख्ने हो भने माओवादी पार्टीबाट नै राष्ट्रिय सभाको अध्यक्ष चाहिँ हुनुपर्छ।
जस्तो तपाईँले यति भनिरहँदा गम्भीर कुरा गर्नुभयो कि लिखित सहमति गर, पाँचै वर्ष प्रचण्ड प्रधानमन्त्री भनेर, होइन भने राष्ट्रिय सभाको अध्यक्ष छोड्न सकिँदैन। तपाईँले भनिरहँदाखेरि पछिल्लो पटक नेकपा एमालेका अध्यक्ष अर्थात् तत्कालीन नेकपाका तपाईँका अध्यक्ष केपी शर्मा ओलीसँग नेकपाका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहालको निरन्तरको छलफल छ नि, अहिले चलिरहेको छ नि, देखिने गरी नै उहाँहरू भेटिरहनु भएको छ नि। त्यो शेरबहादुर देउवालाई जलाउनका लागि हो वा राष्ट्रिय इस्युमा वा यस्तै यस्तै विषयहरूमा मिलनका लागि हो?
अब यो ढिला भइसक्यो भन्ने हो। हाम्रो माओवादी पार्टीको नेतृत्व र सिङ्गो माओवादी पार्टीको चाहिँ अहिलेको हाम्रो निष्कर्ष के हो भने जनता आतिसके, जनताले कति दिन आशा आशामा बाँच्ने, अब देश छिटो बनाऊ कि छिटो बाटो बनाऊ, छिटो खोलामा पुल हाल, कति चाहिँ तपाईँको जगार तर्नु, हामी कति विदेशमा गएर हामीले पेट पाल्नु, ए यो देशमै तपाईँको पैसा कमाउने व्यवस्था गर, रोजगारी सिर्जना गर होइन त, सामाजिक न्याय देऊ भनेर जनताले चाहिँ भने। हामी पख पख हुन्छ, अलि पछि हुन्छ, अलि पछि हुन्छ, कति वर्ष हामी धकेल्ने फेरि देशलाई कति वर्षपछि धकेल्ने फेरि। त्यो भावनाले छिटोभन्दा छिटो राष्ट्रिय सहमति, राष्ट्र निर्माणको यो महाअभियानमा राष्ट्रिय सहमति चाहिँ भयो भनेपछि बल्ल अगाडि बढ्न सजिलो हुन्छ। अहिले त फेरि नयाँ बजेट कुरा, अहिलेको हिउँदे अधिवेशन भने त बजेट अधिवेशन चाहिँ हो।
भनेको केपी ओली र प्रचण्ड बीचको अहिलेको छलफल त्यसैमा केन्द्रित छ।
छलफल भनेको तपाईँहरूले सपोर्ट गर्नुहोस् भने हो, तपाईँले सरकारलाई सपोर्ट गर्नुहोस्, जाउँ छलफल गरौँ।
कतिपयले आशंका के गरेका छन् भने फागुनको 29 गते हुने त्यो राष्ट्रिय सभाको निर्वाचनलाई केन्द्रमा राखेर प्रचण्ड विकल्प खोज्दै हुनुहुन्छ, ओली पनि त्यही खोजिरहनु भएको छ र हिजोसँगै मिलेका दल एउटै पार्टी भएका व्यक्तिहरूको यो संवादमा के न के दालमै कुछ काला हे भन्ने हिन्दी उखान जस्तै त्यस्तो अवस्था
त्यो त क्लियर कुरा छ। जस्तो कि हिजो हामीले सँगै गठबन्धन लड्यौँ हो, अगाडि केपी शर्मा ओलीको नेतृत्वमा भएको सरकारलाई चाहिँ अब हामीले हटाउनका लागि त माओवादी, काङ्ग्रेस र समाजवादी मिलेर तपाईँको चाहिँ बल्ल बहुमत पुगेर लिखित हस्ताक्षरसहित गएको हो नि त। त्यतिखेर प्रधानमन्त्री शेरबहादुर देउवा भने लेखेर लेखेर पेस गरे हो नि त हामीले त, होइन त, अदालतमै लिएर पेस गऱ्यौँ नि हो भनेर थियो त, समर्थन गरियो नि। ल नि शेरबहादुर देउवाले चुनाव गराउने, चुनावपछिको सरकारको नेतृत्व कसले गर्ने, प्रचण्डले गर्ने भनेको लिखित सम्झौता त्यतिखेरै भएको चाहिँ थियो नि। त्यसपछि चुनाव भयो, चुनाव भएपछि पहिलो पार्टी काङ्ग्रेस भयो, पहिलो पार्टी त टिकट विवादमै पहिलो पार्टी हामीले दिएको थियौँ नि त, टिकटै बढी उसलाई दिएको थियौँ नि त, अनि ऊ त बढी जित्ने भयो नि त, माओवादी पार्टीले टिकट त कम लग्यो नि, अनि कसरी जित्ने, पहिलो पार्टी हुन्न। अनि पहिलो हिजो त्यत्रो थला पडिया काङ्ग्रेस तपाईँको चाहिँ अघिल्लो तपाईँको उसमा चाहिँ 75मा थला परिया पार्टी एकाएक तपाईँको चाहिँ अहिले तपाईँको 80मा तपाईँको देशकै ठुलो पार्टी हुने बित्तिकै त ऊ त त्यो माटो फुले जस्तो भयो कि फेरि, त्यो माटो फुले जस्तो भयो, यो के के नै भयो भन्ने जस्तो फेरि त्यो प्रकारको अहङ्कार पैदा भयो। अहङ्कार पैदा भएका मान्नै सकिन्न, प्रचण्डलाई प्रधान दिनै सकिन्न नेतृत्व होइन, हाम्रो नेतृत्व हुनुपर्छ, हामी त पहिलो पार्टी हो भन्ने दाबी गर्ने बित्तिकै हामी त एमाले कहाँ गयौँ नि, एमाले कहाँ गयौँ, एमाले समर्थन गर्यो अनि प्रधान सरकार नेतृत्व हामीले गरेको कुरा हो।
अहिले पनि अप्ठ्यारो पर्यो भने,
त्यसपछि फेरि हो, त्यसपछि सरकारले हिजो होइन, त्यो त सहमतिको कुरा भयो, क्षमताको कुरा भयो नि त, सहमति इमान्दारीका साथ कार्यान्वयन गर्नु पऱ्यो क्या, त्यो कसैको अनुकूल होइन हो भएन भने अहिले पनि हो, अहिले पनि काङ्ग्रेससँग तपाईँको हामीले गरेको सहमतिको आधारमा काङ्ग्रेस गएन, ल आफ्नै कुरा पेल्न थाल्यो भनेपछि त अनि काङ्ग्रेसको कार्यकर्ता भएर त्यहाँ बस्न सकिँदैन नि त फेरि त्यो हो।
सहमति इमान्दारिताका साथ कार्यान्वयन भएन भने तपाईँहरू फेरि बालकोट पुग्नुहुन्छ?
त्यो अवस्थामा त तपाईँको आफ्नो पार्टीले आफ्नो अडिग त लिन्छ त, आफ्नो अडान त लिने भयो नि, पार्टी त पार्टी व्यक्ति होइन नि त। महेन्द्र शाही होइन, महेन्द्र शाहीले काङ्ग्रेसले कुरा मान्ला तर पार्टीले मान्दैन नि। त्यो भए हुनाले पार्टीले गर्ने कुनै पनि निर्णयलाई कार्यान्वयन चाहिँ गर्नुपर्छ फेरि त्यो।
के भनेपछि सिधा सिधा तपाईँले भनिदिनु के यो गठबन्धनमा प्रचण्ड फेरि बालकोट जाने वातावरण बन्दैछ?
यो त पार्टी कुरा भयो नि त। त्यो कुरा भोलि काङ्ग्रेसले त्यो इमान्दारी देखाएन।
काङ्ग्रेस त्यसरी तपाईँहरूलाई पेल्न खोज्दैछ?
अहिलेको राष्ट्रिय सभाको जो हामीले अध्यक्षको चुनावमा सहयोग काङ्ग्रेसले गरेन भने हुनसक्छ फेरि त्यो, किनकि अब काङ्ग्रेसको कुरा हामीले मान्नुपर्छ, राष्ट्रपति नै काङ्ग्रेसले बनाउनु पर्ने, त्यसपछि तपाईँको यतापट्टि तपाईँको अध्यक्ष नै काङ्ग्रेसले बनाउनु पर्ने, भोलि फेरि प्रधानमन्त्री काङ्ग्रेसले बनाउनु पर्ने हो भने त्यो कुरा त सहमति हुन सक्दैन नि फेरि त्यो।
त्यसो हो भने हिजो मात्रै खुला मञ्चमा लोसारको अवसरमा आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्डले भन्नुभयो छिट्टै मन्त्रीमण्डल पुनर्गठन गर्दैछु। मतलब मन्त्रीमण्डल पुनर्गठन मात्रै हुन्छ कि अब तपाईँले भने जस्तो अहिले 5 वर्षको कुरा गर्नुभयो नि, त्यो 5 वर्ष प्रधानमन्त्री हुने गरी प्रचण्ड गठबन्धन नै कतै फेर्दै पो हुनुहुन्छ कि?
अब 5 वर्ष एउटाले नेतृत्व नगर्ने हो भने देश बन्दैन। त्यही त म त यो व्यवस्थाप्रति कि मेरो त यो ठुलो कमेन्ट चाहिँ हो नि, यो असफल व्यवस्था, संसदीय व्यवस्था भनेको दुनियाँमा असफल व्यवस्था हो, नेपालमा झन् सफल हो, यो नेपालमा झन् सफलै छैन, किन नेपालको जियो पोलिटिक्स छैन नि फेरि त्यो, भू राजनीति चाहिँ भए हुँदाखेरि यो त झन् यो असफल व्यवस्था हो नेपालको चाहिँ यहाँको सन्दर्भमा फेरि त्यो भावनाले कार्यकारिक राष्ट्रपतिमा हामी जाउँ भने नि त कार्यकारिक राष्ट्रपति हामी जाउँ, त्यसपछि मन्त्रीमण्डल बनाउँदाखेरि तपाईँको 5 वर्षको चाहिँ बन्छ, त्यहाँ मन्त्रीमण्डलमा तपाईँको सांसदबाट होइन योग्य मान्छेहरू ल्याउनु पर्यो।
त्यो त तपाईँहरूले हिजोदेखि 52 सालदेखि भन्दै आउनु भएको कुरा हो।
जस्तै राम्रो अर्थशास्त्री ल्यायो भने अर्थमन्त्री चाहिँ बनाउनु पर्यो नि त, राम्रो कृषि सम्बन्धीको विषयको लिएर कृषि मन्त्री बनाउनु पर्यो, पर्यटन सम्बन्धीको वातावरण सम्बन्धीको एक्सपर्ट मान्छेहरू ल्यायो बनाएर विभागीय जिम्मा दिँदाखेरिमा बल्ल अनि देश बन्ने कुरा हो। अहिले अब तपाईँको पुरै चुनाव भए चाहिँ छ, पुरै विकृति चाहिँ छ, करोडौँ पैसा खर्च गरेर चुनाव जितिरहेको छन्, के को लागि? मन्त्री हुनको लागि होइन, मन्त्री हुने हो, मन्त्री हुने
यहाँ त सत्ता हस्तान्तरणको विषय सुरु भइसक्यो। प्रधानमन्त्री भ्रष्टाचार विरोधी कामहरू म अब सुरु गर्छु, मेरो ट्रेलर मात्रै हो, अब फिल्म देखाउन बाँकी छ भनिरहनु भएको छ। यहाँ त सरकार परिवर्तनको बहस काङ्ग्रेसबाटै सुरु भइसक्यो। माधव नेपाल अबको प्रधानमन्त्री भनेर काङ्ग्रेसका नेताहरू भटाभट बोल्न थालिसकेका छन्। स्थिरता त नरहने भयो, नदेखिने भयो।
ठिक हो। त्यो भावनाले अब यो व्यवस्था रहिरहँदासम्म देश बन्दैन, मेरो निष्कर्ष त्यो हो। त्यो हामीले व्यवस्थालाई नै रिभाइज चाहिँ हामीले गर्नुपर्ने चाहिँ हुन्छ यदि देश छिटो बनाउने हो भने, नत्र भने मान्छे खेलिरहने भए।
छोटोमा चाहिँ अन्तिममा अब मन्त्रीमण्डल मन्त्री परिषद पुनर्गठनको प्रधानमन्त्रीले जुन चर्चा चलाउनु भएको छ नि, यो चाहिँ उता बालकोटमा एमालेसँग वा केपी ओलीसँग प्रचण्डको बालुवाटारमा निरन्तरको छलफलबीच मन्त्रीमण्डल पुनर्गठनको बहस चलाउनु, शेरबहादुर देउवाले मन्त्रीमण्डल पुनर्गठन गर्न नमान्नु, यो बीचमा निरन्तरतामा क्रमभङ्गताको अवस्था बन्ने वातावरण बन्दै हो।
अब हिजो एमालेसँग हामीले फेरि गठबन्धन गऱ्यौँ, एमालेसँग गठबन्धन फेरि केपी कमरेड आयो भनेर उहाँले चाहिँ अलिकति त्यसमाथि हस्तक्षेप गरिहाल्नुभयो, ओभरट्याक गर्नुभयो नि त उहाँले फेरि त्यो हस्तक्षेपमा। अब उहाँको ओभरट्याकभित्र चाहिँ अब हामीले एउटा प्रधानमन्त्री निरीह चाहिँ भएर कार्यकारी भूमिका रहेर कुनै पनि तपाईँको परिणाम निकाल्न सक्दैन, हाम्रो निष्कर्ष त्यही नै हो निकालेको। त्यसपछि यता काङ्ग्रेससँग चाहिँ हाम्रो फेरि गठबन्धन भयो, काङ्ग्रेससँग गठबन्धन हुँदाखेरि फेरि अब अहिले प्रधानमन्त्री नीति तथा कार्यक्रम एउटा लिएर आउनुभयो नि, नीति तथा कार्यक्रम एकातिर अनि अर्थमन्त्री बजेट अर्कोतिर ल्याइसकेपछि त मेल त तपाईँको प्रधानमन्त्री र तपाईँको अर्थको बिचको त मेल त अहिलेको नीति तथा कार्यक्रम र बजेटलाई मात्रै तपाईँ राम्रोसँग हेर्नु, एक्सपर्ट यसको विज्ञ मान्छे लिएर राख्नु न फेरि त्यो कता गयो बजेट भन्ने कुरा हो, कहाँ गयो भन्ने कुराहरू फेरि त्यो भावनाले अहिले अब तपाईँको अर्थ मन्त्रालय काङ्ग्रेसले चलाउने होइन, अब यता अर्को मन्त्रालय समाजवादीले पार्टी बनाउने हो, अर्कोले अर्कोले चलाउने होइन, प्रधानमन्त्रीले के चलाएर भयो होइन त।
अरुण चौधरी पक्राउ सन्दर्भमै त्यही देखियो,
त्यो यो नितान्तै प्रधानमन्त्रीको विषय हो। प्रधानमन्त्रीले मन्त्रीहरूलाई जिम्मा दिने, ल तपाईँले यति समय सीमाभित्र यो काम चाहिँ गर्ने भनेर भन्ने हो।
दिइसक्नुभयो, परिणाम शून्य देखियो, तर मन्त्री फेर्न प्रधानमन्त्री सकिरहनु भएको छैन।
हो यदि त्यो रिजल्ट हो, यो रिजल्ट दिएन भने यिनै हटाइदिनुपर्छ, त्यो ठाउँको ठाउँ हटाउनुपर्छ, ठाउँको ठाउँ बर्खास्त हानिदिनुपर्छ, त्यसको जिम्मा आफूले लिनुपर्छ।
तर त्यो बर्खास्त हान्ने ल्याकत त यो गठबन्धनका कारण देखिएन।
त्यो लागत चाहिँ हो, त्यो लागत राख्ने हो। यदि चाहिँ सर्टेन समयभित्र कुनै रिजल्ट निकाल्ने हो भने त्यही त सत्ता टिकाइरहनको लागि मौन चाहिँ प्रधानमन्त्री भएर बस्नु हुँदैन। सत्ता तलमाथि भयो भने जति दिन बसिन्छ, एक दिन बसेला, दुई दिन बसेला, 2 महिना बसेला, 3 महिना एक वर्ष बसेला, जति दिन हामी बस्छौँ होइन त, आजको दिन अर्थपूर्ण दिन चाहिँ हुनु पर्यो, मेरो मान्यता त्यो हो। भोलिको दिन अर्थपूर्ण चाहिँ दिनहरू हुनु पर्यो। त्यत्तिकै दिन बिताएर चाहिँ तपाईँको 5 वर्ष बस्यो भने के काम छ त? कुनै काम चाहिँ छैन त्यो। त्यो भावनाले यदि उहाँलाई लागेकै छ यिनले काम गर्न सकेनन्, रिजल्ट दिन सकेनन्, जसो कारणले गर्दा त्यो त सकेनन्, मन्त्रीको नाम आउँदैन नि त, मन्त्री नाम आउँदैन क्या, प्रधानमन्त्रीको नाम आउँदैन। जस्तै अहिले पनि मेरो कर्णाली प्रदेशको सरकार र नेतृत्व मैले गर्दाखेरि पनि अहिले मन्त्री कसैको पनि नाम आउँदैन, मुख्यमन्त्रीको नाम आउँछ भने कि त्यो स्वत स्वाभाविक हो, आउँछ भने त्यो राम्रो काम गरे पनि आउँछ, नराम्रो काम गरे पनि आउँछ।
तपाईँकै नाम आउने हो,
अहिले पनि प्रधानमन्त्रीकै आउने हो नाम फेरि त्यो। त्यो भावनाले प्रधानमन्त्रीले त आफ्नो माताहतको फोर्स हो, यो त यो भनेको त एउटा सेनै हो नि त, कमान्डर उहाँ हो, सेना हो, सेनाले आफ्नो भूमिका निर्वाह गरेन भने एनी चाहिँ तपाईँ चेन्ज गर्नु हटाउनु पर्छ।
त्यो हिम्मत उहाँले गर्नु पर्यो।
जतिखेर पनि आज गरे हुन्छ, भोलि गरे हुन्छ, कुनै बार कुनै चाहिँ तपाईँको चाहिँ राम्रो चाहिँ ऊ हेरेर चाहिँ पर्खिनु पर्दैन फेरि त्यो।
हस्
यो हैसियत चाहिँ प्रधानमन्त्रीले राख्नुपर्छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता महेन्द्रबहादुर शाही। उहाँसँग हामीले नेकपा माओवादी केन्द्रको जारी केन्द्रीय कमिटी बैठक र फागुन 1 गतेदेखि 3 गतेसम्म काठमाडौँमै हुने विधान सम्मेलन र त्यसको तयारीको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।